कृति टेलिभिजनको कोरोना विशेष कार्यक्रममा स्वागत छ। क्यामेरा पर्सन ललित राईको साथमा म मोहन श्रेष्ठ। सुनसरी उद्योग वाणिज्य संघले अहिले रक्तदान कार्यक्रमको आयोजना गरेको छ। आज वैशाख 4 गते नेपाल सरकारले वैशाख 15 गतेसम्म लकडाउन गरेको छ। यसबीचमा विभिन्न सङ्घ संस्थाले आयोजना गर्ने रक्तदान कार्यक्रमहरू पनि ठप्प छ। यसै भएको कारणले गर्दाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रहेको ब्लड ब्याङ्कमा रगतको अभाव देखिएको छ। यही रगतको अभावलाई परिपूर्ति गर्नका लागि सुनसरी उद्योग वाणिज्य सङ्घले यो रक्तदान कार्यक्रमको आयोजना गरेको हो। यति बेला धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रगतको अभाव देखिएको छ। बिरामीहरूको सङ्ख्या घटे पनि बिरामीहरूलाई रगतको आवश्यकता पर्ने गर्दछ। यो लकडाउनको अवस्थामा विभिन्न सङ्घ संस्थाहरूले आयोजना गर्ने रक्तदानमा कमी आएको छ। रक्तदान नभएपछि रगतको परिपूर्ति हुने कुरा नै आएन। स्वास्थ्य उपसमितिले यो कार्यक्रमको आयोजना गरेको छ र अहिले यहाँ इच्छुक महानुभावहरूलाई खुल्ला आह्वान गरिएको थियो र एम्बुलेन्सबाट रक्तदान स्थल उद्योग वाणिज्य सङ्घसँग आउने र घरसम्म जाने व्यवस्था पनि गरिएको छ। अहिले त्रिरत्न विहारबाट पूजनीय भिक्षुज्यूहरू, गुरुमाज्यूहरूले पनि रक्तदान गर्नुभएको छ। म उहाँसँग कुराकानीलाई जोड्दैछु। पूजनीय भन्थे, यहाँलाई वन्दना छ। आज यहाँले पनि रक्तदान गर्नुभयो। बुद्ध शिक्षामा पुण्यको निकै ठुलो महत्त्व राख्छ। यसमा पनि रक्तदानलाई चाहिँ बुद्ध शिक्षामा कसरी लिन सकिन्छ?
यो रक्तदान भनेको जस्तो धनञ्च चाहिँ योपन अङ्ग हेतु भन्छ। अङ्ग हेतु आफ्नो शरीरको अङ्ग प्रत्यङ्गलाई बचाउनको निम्ति, सुरक्षित गर्नको निम्ति धन सम्पत्तिलाई त्याग गरिदिनु रे। धन सम्पत्ति यानि अङ्ग प्रत्यङ्ग हामीहरूको राम्रो छ भने धन सम्पत्ति फेरि कमाउन सकिन्छ, यो एक पोइन्ट। दोस्रोमा जीवितं चापी, यदि कुनै व्यक्तिको प्राण बाँच्छ भने आफ्नो अङ्ग प्रत्यङ्गलाई पनि त्याग गरिदिनु। त यो चाहिँ के भयो त भन्दा हामीहरूको यो रक्त भनेको एउटा हामीहरूको शरीरको एउटा अङ्ग हो। त हामीहरूले आफ्नो अङ्गको केही भाग दिएर कुनै व्यक्तिले जीवन पाउँछ भने एकदमै महत्त्वपूर्ण दान मान्नेको छ। यसमा बोधिसत्वहरूले विशेष गरेर उपपारमिता पुरा गर्दाखेरि आफ्नो शरीरको अहिले भाषामा भन्दाखेरि किडनीहरू दान गर्नु, कसैलाई आँखा दान दिनु, कसैलाई रक्त दान दिनु भनेको यो एकदमै महत्त्वपूर्ण जीवन दान भन्नेको छ क्या। यसर्थ बुद्ध कारक धर्म अन्तर्गत यो अङ्ग प्रत्यङ्ग रक्तदान पनि एउटा पर्ने हुनाले अति नै महत्त्व भएको हुँदाखेरि हिजो हाम्रो विद्यादाताले कल गर्नुभयो अरे गुरुमालाई, सुन्ने बित्तिकै हामी एकदमै हौसेर चाहिँ फेरि अहिले यो कोरोना भाइरसले सबै सङ्क्रमित भएका सबैलाई दुःख भएको हुँदाखेरि आवश्यकता परेर नै यहाँहरूले यस्तो समयमा पनि आह्वान गर्नुभयो भन्ने मनसाय राखेर चाहिँ हाम्रो यो अवसर हो भनेर यो अवसरलाई गुमाउन हुँदैन भन्ने हिसाबले चाहिँ हामी यसरी आएको। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
भन्थ्यो अहिले हामी लकडाउनमा छौँ होइन।
छौँ
अब उपासक उपासिकाहरू पनि बिहारमा आउने, हजुरहरूसँग सम्पर्कमा रहने क्रम न्यून नै होला।
अहिले
अब तपाईँहरूको जनजीवन कसरी चलिरहेछ, कस्तो छ?
त्यति साह्रो हामीहरूलाई बस्न खानलाई जे जस्तो पहिला थियो अहिले त्यस्तै छ। तर त्यस्तो सागसब्जी आदि इत्यादि भन्ने कुरा नभए पनि अहिले फरक पर्दैन, हामीलाई त्यसलाई माइन्ड पनि छैन। मेन चाहिने चामल हो, दाल आदि ती गेडागुडी हो, त्यो दाताहरूले पूर्ण गरिदिनै राख्नुभएको छ। त्यस्तो हामीहरूलाई दुःख छैन।
भगवान बुद्धको कालमा पनि यस्ता किसिमको महामारीहरू आएको भन्ने हामीले कथामा पढेका थियौँ होइन?
हजुर हजुर।
त्यतिखेरको महामारी कस्तो थियो र कसरी त्यसको निवारण गरिएको थियो?
त्यतिखेर यो सरुवा रोग भनौँ न, अहिले त भाइरस भन्छन्। हामी बुद्धकालीन बुद्ध साहित्यमा चाहिँ अहुइवात भनेको वायुबाट आउने रोग भनिन्छ। जस्तो सर्पको जस्तै एकदम दुर्गन्धयुक्त भएको त्यो हावाले चाहिँ मान्छेलाई सरुवा रोग भनौँ न, त्यस्तोले चाहिँ वैशाली नगरमा एकदमै सङ्क्रमित भएर मान्छेको लासमाथि लास खप्टेर सद्गत गर्न नसकेर धेरै दुःख भएको थियो। अनि मान्छेको लास धेरै खप्टेको हुँदाखेरि के भइदियो त भन्दाखेरि वैशालीमा अमनुष्यहरूले पनि धेरै दुःख दिन आए। हो त्यो समयमा चाहिँ उनीहरूले विभिन्न यो बलि प्रथाहरू गरेर विभिन्न यो राजाले चाहिँ आफ्नो राजधर्म छाडेको हो भन्ने हिसाबले चाहिँ उनीहरूले विभिन्न अरू कार्यहरू गरे र पनि अन्तमा चाहिँ भगवान बुद्ध त्यतिखेर राजगीर नगरमा भइबक्सिन्थ्यो। भगवान शास्तालाई बोलाएर भगवान शास्ताबाट पञ्चशीलको धर्मलाई पालन गरेर रत्नसूत्र उच्चारण गरेर सत्यकराल गर्दाखेरि वैशालीमा भएको यो जुन अविहात भन्ने जुन यो सरुवा रोग जो हो त्यो एकदमै शान्त भएर त्यो नगरका बासिन्दाहरू फेरि स्वास्थ्य लाभ गरेर अति नै राम्रो भएको कुरा चाहिँ हामी रत्नसूत्र अन्तर्गत पढ्न पाउँछौँ।
हवस्, धन्यवाद।
मङ्गल होस्।
नमस्कार, म सुनसरी उद्योग वाणिज्य संघका अध्यक्ष गिरिधारी सापकोटा। हामीले आज वैशाख 77 साल वैशाख 4 गते यो रक्तदान कार्यक्रम गरेका छौँ। किन गऱ्यौँ भने अहिले रेड क्रसको ब्लड ब्याङ्कमा अहिले ब्लडको अभाव भन्ने कुरा आएपछि हामीले धरानवासीलाई आह्वान गऱ्यौँ कि एकदमै सुरक्षित साथ हामी चाहिँ ब्लड डोनेसन गरौँ र एकदमै चाहिँ यो सामाजिक सुरक्षा अपनाएर ब्लड डोनेसन गरौँ भनेर हामीले चाहिँ यो आज अघि 8 बजेदेखि सुरु भएको छ। अहिले करिब 50 जनाले दिइसक्नु भएको छ। एकदमै हामीले सामाजिक सुरक्षा अपनाएर यो ब्लड डोनेसन कार्यक्रम गरेका छौँ र देश लकडाउनमा गएको अवस्थामा कसैलाई पनि कोही बिरामीलाई अप्ठ्यारो नपरोस्, नराम्रो नहोस् र अकालमा चाहिँ ब्लडको कमीले चाहिँ मान्छेको मृत्यु नहोस् भन्ने चाहिँ सोचले हामीले यो ब्लड डोनेसन कार्यक्रम राखेका हौँ।
धन्यवाद।
गरौँ जीवन दान, रक्तदान गरी गरौँ जीवन दान। दानमा दान महादान रक्तदान, दानमा दान महादान रक्तदान, रक्तदान गरी गरौँ जीवन दान, रक्तदान गरी गरौँ जीवन दान।
नमस्कार, म प्रभाव खतिवडा। यो उद्योग वाणिज्य सङ्घबाट आयोजना भइरहेको ब्लड ब्याङ्क कार्यक्रमको कार्यक्रम संयोजक र आज यो ब्लड ब्याङ्कमा ब्लडको अभाव भएको कारणले गर्दाखेरि हामीले यो आपतकालीन अवस्थामा पनि हामीले ब्लड डोनेसन कार्यक्रमको आयोजना गरेका हौँ र यहाँ यो धरानवासी महानुभावहरूको यो ब्लड ब्याङ्कमा एकदमै स्वतःस्फूर्त रूपमा उत्साहजनक यहाँ सहभागिता रहेको छ। अहिलेसम्म करिब 50 जना रक्तदाता महानुभावहरूले ब्लड दिइसक्नु भएको छ र यो कार्यक्रम चाहिँ हामी बेलुका रक्तदाताहरू नआउन्जेलसम्म, जुन बेलासम्म उहाँहरू आउनुहुन्छ त्यो बेलासम्म हामीले यो कार्यक्रमको आयोजना गर्नेछौँ र सम्पूर्ण अरू यो कृति टेलिभिजनबाट हेरिराख्नु भएको दर्शक महानुभावहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो अहिलेको सङ्कटकालको बेलामा अप्ठ्यारो अवस्थामा सबैले हामीले आफ्नो तर्फबाट केही योगदान गरौँ भन्ने भावनासहित हामीले यो रक्तदान कार्यक्रमको आयोजना गरेका छौँ र सम्पूर्ण धरानवासी आदरणीय महानुभावहरूलाई यो अहिलेको यस्तो विषम परिस्थितिमा ब्लड दिएर सहयोग गरिदिनु हुनको लागि र यो आपतकालीन अवस्थाबाट जोगाउनको लागि, राष्ट्रलाई जोगाउनको लागि तपाईँहरूको तर्फबाट पनि केही योगदान गरिदिनु हुनको लागि म सादर अनुरोध गर्दछु।
अनि अहिले लकडाउनको अवस्थामा छ, रक्तदाताहरू आउन जानको लागि चाहिँ कस्तो व्यवस्थापन मिलाउनु?
हामीले अहिले बिहान 8 बजेदेखि हाम्रो यो ब्लड डोनेसन कार्यक्रम सुरु भएको छ। 8 बजेदेखि नै हामीले दुईवटा एम्बुलेन्स र एउटा टेम्पूमा हामीले सम्पूर्ण यहाँ रक्तदाताहरूलाई ल्याउने लैजानेको व्यवस्था गरिराखेका छौँ र अहिलेसम्म हामीले करिब 50 जना मान्छेलाई ल्याउने लैजाने काम गरिसकेका छौँ।
जस्तै आज त 5 बजेसम्म चल्छ, त्यस पछाडि पनि रक्तदाताहरू इच्छुक भएर आयो भने सम्पर्क गरेर त्यसलाई ब्लड ब्याङ्कमै पनि रक्तदान गर्ने व्यवस्था मिलाउन सकिन्छ।
अब के अरे अहिलेको लागि चाहिँ यो ठुलो अभावलाई एक प्रकारले यो रोक्नको लागि हामीलाई यो कार्यक्रमको आयोजना गरेका हौँ। आज पछाडि पनि ब्लड डोनेसन गर्ने महानुभावहरू हुन्छ भने हाम्रो यो उद्योग वाणिज्य सङ्घबाट समन्वय गरेर हामीले रक्तदाताहरूलाई ब्लड ब्याङ्कसम्म पुर्याएर त्यहाँनिर ब्लड लिएर फेरि घरसम्म ल्याउने व्यवस्था आगामी दिनमा पनि जब यो त पूर्ण रूपमा यो सकिने छैन, यो केही महिनासम्म यो लकडाउनको अवस्था लम्बिने भएकोले निकट भविष्यमा पनि हामीले यो स्वतःस्फूर्त जो महानुभावहरू हुनुहुन्छ, ब्लड दिने महानुभावहरू, उहाँहरूलाई यहाँबाट लगेर ब्लड ब्याङ्कसम्म पुर्याएर फेरि ल्याउने व्यवस्था पनि उद्योग वाणिज्य सङ्घले समन्वय गर्नेछ।
हवस्, धन्यवाद।
सबमा आओस् भावना मानवता नै मानवमा, सबमा आओस् भावना मानवता नै मानवमा, जीवन सबको अमूल्य यो बुझी गरौँ रक्तदान। जीवन सबको अमूल्य यो बुझी गरौँ रक्तदान। रक्तदान गरी गरौँ जीवन दान, रक्तदान गरी गरौँ जीवन दान।
नमस्कार। विशेष गरेर आज यो सुनसरी उद्योग वाणिज्य सङ्घको आयोजनामा एउटा मानवीय सेवाको काम, पुण्यको काम, ब्लड डोनेसन धमाधम भइरहेको छ र विशेष गरेर हामीले यो ब्लड डोनेसन जुन चलाइरहेको छौँ, वास्तवमा अहिले त जो यो कोरोना भाइरसको यो एउटा सजगतालाई पनि मध्यनजर गरेर हामीले चाहिँ एउटा चाहिँ डिस्टेन्सहरू कायम गरेर यहाँ सुरक्षा सेक्युरिटीदेखि लिएर जुन अहिले स्वास्थ्यको एउटा नर्म्स अनुसारले यो ब्लड डोनेसन भइरहेछ। वास्तवमा किन चाहिँ यो गरियो भन्दाखेरि अहिले धरानमा रगत अभाव भइरहेको छ। त्यसो हुनाले यो चाहिँ यो महामारी त छँदैछ छँदैछ, यसको चाहिँ त्यो सँगसँगै अन्य विभिन्न चाहिँ ठाउँबाट ल्याइएका बिरामीहरूलाई चाहिँ त्यसलाई मध्यनजर गरेर यो रक्तदान कार्यक्रमको आयोजना गरिएको हो। र यसमा यो सबै यो सुरक्षा सतर्कता अवलम्बन गरेर यो रक्तदान गरिएको छ। र विशेष गरेर हामी चाहिँ म के आग्रह पनि गर्न चाहन्छु भन्दाखेरि जसरी अहिले यो कोरोना चाहिँ भाइरसको महामारी आइरहेको अवस्थामा छ, यसमा चाहिँ हामी आफै पनि सजग हौँ र अरूलाई पनि सजग गरौँ, सचेत गरौँ। र जो जो चाहिँ टाढा रहनु भएको छ, हामीले विभिन्न माध्यमबाट चाहिँ धरानभित्र रहनुभएका व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ। चाहिँ एक पिन्ट ब्लड दिएर आफू पनि स्वास्थ्य रहने, अर्को मान्छेलाई पनि पुनर्जीवन दिने यो महान कार्यमा चाहिँ सहयोग गर्नुहुने रक्तदाता महानुभावहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सुस्थ र स्वच्छ रगत नै बुझौँ सबले अमृत नै। सुस्थ र स्वच्छ रगत नै बुझौँ सबले अमृत नै। आवश्यक सबका लागि, आवश्यक सबका लागि यो बुझी गरौँ रक्तदान, यो बुझी गरौँ रक्तदान। रक्तदान गरी गरौँ जीवन दान, रक्तदान गरी गरौँ जीवन दान।
नमस्ते, म राजेश अग्रवाल, सुनसरी वाणिज्यको महासचिव।
अहिले सुनसरी उद्योग वाणिज्य सङ्घले रक्तदानको आयोजना गरेको छ। ब्लड ब्याङ्कमा रगत अभाव भयो भनेर अहिले विशेष गरिकन लकडाउन भएको कारणले गर्दाखेरि सोसियल डिस्टेन्स चाहिँ अपनाउने भनेको छ। त्यसका लागि के कस्तो प्रावधानको व्यवस्था गरेको छ?
धन्यवाद मोहनजी। अहिले हामीले सोसल डिस्टेन्स मेन्टेन गरेर पनि दिने क्रममा पनि हामीले मेन्टेन गरेका छौँ र आउने दर्ता गर्ने ठाउँमा पनि मेन्टेन गरेका छौँ। सँगसँगै चाहिँ हामीले जुन चाहिँ ब्लड प्रेसर नाप्ने गरेका छ, उहाँहरूको पनि हामी डिस्टेन्स मेन्टेन गरेका छ। मलाई लाग्छ तपाईँकै यही कृति टिभी मार्फत पनि त्यो आइसक्यो होला। हामीले कसरी चाहिँ सोसल डिस्टेन्स मेन्टेन गरेका छ। प्रवेश गर्ने क्रममा हामीले साबुन पानीले हात धोएर मात्रै जानुपर्छ भन्ने खालको एउटा कन्सेप्ट लिएर गरेका छौँ। त्यस सँगसँगै चाहिँ नाम दर्ता गर्ने क्रममा मास्क नलगाएर आउने मान्छेलाई हामीले मास्क वितरण गरिरहेका छौँ। यसरी नै हामीले यी क्रमहरू चाहिँ जोडिरहेका छौँ।